दर्शकवृन्द, तपाईँको दाँतलाई चाहिँ साधारण किराले खाँदैमा अनि अलिअलि दुख्दैमा तपाईँ हस्पिटल जानुहुन्छ अनि डाक्टरले चाहिँ त्यहाँनिर सोध्नुहुन्छ कि तपाईँ दाँत निकाल्नुहुन्छ कि निकाल्नुहुन्न भनेर। यो किन डाक्टरले सोधिरहेको हुन्छ थाहा छ? किनकि दाँत निकाल्दा धेरै नै क्षति बेहोर्नु पर्ने हुन्छ। त्यो दाँत निकालिसकेपछि तपाईँको अरू दाँतदेखि लिएर हड्डीदेखि लिएर सबै कुरामा असर गर्ने रहेछ। आज यो भिडियो तपाईँ स्किप नगरिकन हेर्नुहोला, तपाईँको निम्ति यो भिडियोले वरदान साबित गर्नेछ। के छ त्यस्तो खास यो भिडियोभित्र, एकैछिन हेरौँ है त।
हजुरको दाँत ननिकाल्नुहोस् है, सकेसम्म बचाउनुहोस् भनेर हामी किन भन्छौँ आज यो भिडियोबाट हेर्नुहोस् है त। सो कुनै कारणवश हजुरले दाँत निकाल्नु भयो, अब दाँतलाई सपोर्ट गर्ने जुन हड्डी हुन्छ नि, दाँत निकालिसकेपछि त्यो हड्डी बस्दैन है। इभेन्चुली यो एरियामा अब बोन लस भएर जान्छ है, हड्डी खिएर जान्छ। त्यसपछि अब यो अगाडिको दुईटा साइडको टिथ छ, यिनीहरू पनि स्ल्यान्ट भएर जान्छ। अनि माथिको दाँत, अब माथिको दाँतलाई पनि सपोर्ट भएन, इभेन्चुली यो एरियामा नि बोन लस हुन्छ र यो दाँत पनि निकाल्नु पर्ने हुन्छ। र यो माथिको दाँतको पनि यो स्ल्यान्ट हुन्छ र यो इन्टायर एरियाको हाम्रो बाइट अक्लुजन बिग्रेर जान्छ। त्यस कारणले दाँत सकेसम्म ननिकाल्ने, निकालिहाल्नु पर्यो भने पनि रिप्लेस चाहिँ हामीले इमिडिएटली गरिहाल्नुपर्छ।
पक्कै पनि दर्शकवृन्द, आज आएर बल्ल थाहा भयो कि दाँत निकाल्दाखेरि कति बेफाइदा भोग्नु पर्ने रहेछ भनेर। तपाईँलाई पनि कतिपयलाई यो कुरा आज मात्रै थाहा हुन सक्छ। यस्तो राम्रो चेतनामूलक भिडियो चाहिँ अरूलाई पनि सेयर गर्नुपर्छ। धन्यवाद।